पनि हुन्छन् र त्यस्तै देशका बिचमा पनि हुन्छन्। तर त्यो चिजलाई पन्साएर मैले अगाडि 10-15 वर्ष अगाडि म चिनमा हुँदाखेरि पनि मैले भनेको थिएँ, हामीले के हेर्नु पर्यो भने हिजोको जस्तो हामी एउटा भूपरिवेष्टित देश भन्ने त्यो सङ्कुचित भावनाबाट नहेरेर हामी चाहिँ we may be landlocked, but we have ocean on either side of our border. हिन्दुस्तानतिर हेऱ्यो भने पनि एउटा जनसागर छ, चिनतिर हेऱ्यो भने पनि जनसागर छ। त्यो जनसागरको बिचमा खेल्ने प्रशस्त ठाउँ छ। हाम्रा आर्थिक सम्भावनाका कुराहरू डाक्टर शङ्कर शर्माले, डाक्टर लोहनीले प्रशस्त प्रकाश पारिसक्नु भएको छ। हो, त्यतापट्टि फोकस गर्नु पर्यो। जुन अपर्च्युनिटिज र च्यालेन्जेसका कुराहरू गर्नुभएको छ, पोलिटिकल क्षेत्र अलिकति सेन्सिटिभ छ। अब त्यसमा दुइटै देशको नेताहरूले, खास गरिकन सरकारमा बसेका व्यक्ति र पार्टीका व्यक्तिहरूले अलिकति संवेदनशील हुनुपर्छ, त्यो जरुरी छ। किनभने मेच्योर रिलेसनसिपको निमित्त मेच्योर बिहेभियर पनि चाहिन्छ। त्यसैले त्यो राजनीतिक सम्बन्धमा आउने उतार चढाव त्यसलाई व्यवस्था गरियो भने मलाई लाग्छ हिन्दुस्तानको निमित्त नेपाल।